मनसुन सुरु भए यता बाढी, पहिरो, चट्याङ जस्ता मनसुन जन्य विपदका कारण 62 जनाको मृत्यु, 4 जना बेपत्ता र 90 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले उक्त तथ्याङ्कबारे जानकारी गराएको हो। केन्द्रका अनुसार यस अवधिमा बाढीका कारण मोरङमा 1, दाङमा 3, कैलालीमा 1, काभ्रे पलाञ्चोकमा 2, उदयपुरमा 1, पाल्पामा 1 गरी 9 जनाको मृत्यु भएको छ। पहिराका कारण 34 जनाले ज्यान गुमाएका छन्। पहिराले 2 जना बेपत्ता र 38 जना घाइते भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। पहिराले 43 घर पूर्ण रूपमा क्षति भएको छ। 24 घरमा आंशिक क्षति पुगेको छ। 19वटा गोठमा क्षति पुगेको छ भने 12 जना घाइते भएका छन्। 11 घर पूर्ण रूपमा र 6 घर आंशिक रूपमा क्षतिग्रस्त छन्। बाढी र पहिराले हालसम्म 8 करोड 6 लाख बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। चट्याङबाट 19 जनाको मृत्यु र 35 जना घाइते भएका छन्। ललितपुर स्थित बागमती गाउँपालिकामा गएको पहिरोका कारण कान्ति लोकपथ पूर्ण रूपमा अवरोध भएको छ। सङ्खुवासभा स्थित मकालु गाउँपालिकामा गएको बाढीले दक्षिण कोशी राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। सङ्खुवासभाकै भोटखोला गाउँपालिकामा बाढीले कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध गरेको छ। सुनसरी बराह क्षेत्र नगरपालिका 1मा गएको पहिरोले चतरा बराह क्षेत्रको भित्री सडक अवरुद्ध छ। रसुवा स्थित आमा छोदिङ्गो गाउँपालिका 5मा गएको पहिरोले स्याफ्रुबेसी थाम्बुचेत सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। चितवन स्थित इच्छा कामना गाउँपालिका 3मा गएको पहिरोले पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा छ। मकवानपुर स्थित भीमफेदी गाउँपालिका 4मा गएको पहिरोले भीमफेदी काठमाडौँ हेटौँडा राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा छ। सोही गाउँपालिका 8को पहिराले कान्ति लोकपथ एकतर्फी रूपमा सञ्चालनमा आएको छ। काभ्रेको रोसी गाउँपालिकामा गएको पहिरोले बीपी राजमार्ग अवरुद्ध भएपछि अहिले एकतर्फी रूपमा सञ्चालनमा आएको छ। मनाङको चामे गाउँपालिकामा गएको बाढीले चामे बेसीसर सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। म्याग्दी बेनी नगरपालिका 4मा गएको पहिरोले बेनी दरवाङ सडक अवरुद्ध छ भने कुस्मा नगरपालिकामा गएको पहिरोले बेनी जोमसोम सडक अवरुद्ध छ। पर्वतको मूलढुङ्गा बेनी सडक र सिद्धार्थ राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा छ। तनहुँको म्याग्दे गाउँपालिकामा गएको पहिरोले पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा छ। नवलपरासी पूर्वको कालीगण्डकी करिडोर र बागलुङको मध्य पहाडी लोकमार्ग पहिरोकै कारण पूर्ण रूपमा अवरुद्ध छ। प्युठानको स्याउलीवा बागदुला र भालुवाङ दाङ प्युठान सडक खण्ड बाढी पहिरोका कारण अवरुद्ध छ। यसैगरी पाल्पाको सिद्धार्थ राजमार्ग, तमघास बुटोल सडक, कालीगण्डकी करिडोर एकतर्फी सञ्चालनमा आएको छ। गुल्मीको रिडी बागलुङ सडक खण्ड, कालीगण्डकी करिडोर सडक, मदन भण्डारी राजमार्ग र अर्घाखाँची स्थित गोरुसिंगे सन्धिखर्क सडक खण्ड, पाल्पा अर्घाखाँची सडक खण्ड पनि अवरुद्ध छ। पाल्पाको रसिद राजमार्ग अवरुद्ध छ। दाङको घोराई तुलसीपुर सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। कालीकोटको कर्णाली राजमार्ग अवरुद्ध छ भने आछामको साफे मार्थडी, बैतडीको जयपृथ्वी राजमार्ग र डडेलधुराको भीमदत्त राजमार्ग पूर्ण रूपमा अवरोध पुगेको छ। बैतडीको बझाङ खोडपे बैतडी सडक खण्ड र बाजुराको साफे मार्तडी सडक खण्ड भने एकतर्फी रूपमा सञ्चालनमा आएको नेपाल प्रहरीले जनाएको छ।